पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। पश्चिम नवलपरासी जिल्लाको रामग्राम नगरपालिका वार्ड नम्बर 10 नौडिहेवा गाउँको बाटो वर्षौंदेखि अत्यन्त खराब रहेको छ। नौडिहेवा गाउँदेखि वार्ड नम्बर 10 सम्म पुग्ने बाटो राम्रो नहुँदा स्थानीयलाई घुमेर वडा कार्यालय पुग्नुपर्ने बाध्यता छ। नगरपालिकामा करोडौं बजेट आए पनि रामग्राम नगरपालिकाले यस बाटो निर्माणमा तदारुकता देखाउन नसक्दा स्थानीयवासीहरू आक्रोशित छन्। उनीहरूको भनाइरहेको छ, 2079 सालमा हामीले तत्कालीन एमालेबाट उम्मेद्वार बनेका धनपत यादवलाई सूर्यमा भोट हालेर मेयर बनायौँ, तर मेयर साहब गाउँमा फर्केर कहिले आउनु भएन। 3.5 वर्षको कार्यकाल सकिन खोजे पनि उनलाई नौडिहेवा गाउँमा आउने फुर्सद कहिले भएन। त्यसैले जनताले भनिरहेका छन्, 2084 को चुनावमा अब सूर्यमा भोट हाल्दैनौँ। अर्कोतिर राज्यबाट पछाडि पारिएको समुदायबाट उठेकी सम्झना चौधरीलाई जनताले विश्वास गरेर हलोमा भोट हाले, तर उपमेयर सम्झना चौधरी पनि यस गाउँमा फर्केर आएनन्। वडाको बजेट सीमित रहने हुँदा वडाले मात्रै धेरै लामो बाटोघाटो निर्माण गर्न सक्ने अवस्था नरहेको स्थानीयको भनाइरहेको छ। यस बाटो निर्माणमा नगरपालिका र प्रदेश सरकारले तदारुकता देखाउनु पर्ने स्थानीयको भनाइरहेको छ। अर्कोतिर प्रदेश सरकारले पनि हुलाकी राजमार्गभन्दा दक्षिण भूभागमा बस्ने मानिसलाई दोस्रो दर्जाको नागरिकको रूपमा हेरेको छ। प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य एमालेबाट निर्वाचित छन् भने धनपत यादव पनि एमालेबाट निर्वाचित छन्। यति हुँदाहुँदै पनि नौडिहेवाका जनताले विकासको अनुभूति गर्न सकेका छैनन्। यसैगरी प्रदेश सांसद बैजनाथ कलवारले पनि ध्यान दिन सकेका छैनन्। चुनावको बेलामा बाटो निर्माण गरिदिने आश्वासन दिए पनि त्यो आश्वासन पूरा गर्न सकेका छैनन्। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण सँगै म भोला भन्नेले आज्ञा दिनुहोस्। नमस्ते।